पाँचौँ हाम्रो नम्बरमा हाम्रो जुन चाहिँ डिमान्ड थियो त्यो चाहिँ हाम्रो 33% रिजर्भेसनको कुरा थियो,
माग भनेको चाहिँ हामीले पाउँदैन गरेको चिज आएको र हाम्रो आफ्नै
महिला आरक्षण
महिला आरक्षणको कुरा।
गभर्नेन्स अब डिस्ट्रिक्ट त्यहाँदेखिको चाहिँ यो हराएको र रिजर्भेसन राइट चाहिँ कुनै मौकामा परेको बेला सानो मौकामा त्यहाँ पनि सेड्युल कास्ट
र यो महिला आरक्षण आज पार्लियामेन्टमा पेन्डिङ भएर बसेको 24 वर्ष भइसक्यो है, यो पारित हुन सकेको छैन। र यसमा पनि केन्द्र सरकारले है जुन चाहिँ अब महिलाहरूलाई लिएर राम्रो एउटा सोच देखाइरहनु भएको छ, साबरीमाला मन्दिरमा प्रवेश, 3 तलाकको मुद्दाहरू र यस्तो सोच राख्नु भएकोले गर्दा हामी आशा गर्छौँ यो 33% महिला आरक्षण पनि केन्द्र सरकारले यो बिललाई पनि ल्याउनु हुनेछ भनेर भन्दाखेरि चाहिँ राज्यपालले हाँसेर भन्नुभयो, किन 33, 50% भयो
तर दार्जिलिङमा चाहिँ टोटल्ली रोस्टर र त्यस्तै प्रकारले 2007मा चाहिँ आन्दोलन भयो। त्यो आन्दोलनमा पनि फेरि त्यति बेला फेरि आन्दोलन गर्दा चाहिँ सबैले रोस्टर मेन्टेन गरेको 2007 सालमा, 2010 सालमा
नानी
भने झन् राम्रो होइन भनेर भन्नुभयो।
सबैले रोस्टर मेन्टेन गरेको। तर पाउने बेलामा चाहिँ कुनै कसले रोस्टर
हजुर, हामीले एकदम यो त्यो झन् एकदमै खुसीको कुरा हो भनेर हामीले भन्यौँ
50 पायो भने अझै
र यो
है, अझै राम्रो हो
राम्रो हो।
विषयमा चाहिँ हामीले दार्जिलिङमा हाम्रो एमपी साहबलाई पनि हामीले
भनेर हामीले भन्यौँ। र अन्तमा चाहिँ हाम्रो अर्को कुरा चाहिँ के थियो भने जुन चाहिँ दीर्घदिनदेखिको हाम्रो जुन चाहिँ माग अलग राज्य गोर्खाल्यान्डको कुरा छ, यसलाई चाहिँ हामीले भन्यौँ कि यहाँको पहाडको मान्छेहरूको एसपिरेसन चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै हो र सरकारले कुनै पनि व्यवस्थाहरू दिने बारे सोच्नु भएको छ भने चाहिँ त्यो चाहिँ स्थायी चाहिँ हुँदैन।
एमपी साहबले पनि भन्नुभएको छ कि दार्जिलिङमा अब पर्मानेन्ट पोलिसी फेरि भन्नुको मतलब एउटा फेरि नयाँ त्यसमा चाहिँ सेड्युल कास्टको 17.80% जुन पपुलेसन सेन्सस एकर्डिङ टु सेन्सस 2011 2011को दार्जिलिङले 17.5% पपुलेसन सेड्युल कास्ट।
हाम्रो स्थायी पर्मानेन्ट सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हो र त्यो अस्थायीको बारेमा नसोचेर चाहिँ सरकारले स्थायी बारेमा सोचिदिनु भए नै राम्रो हुन्छ भनेर चाहिँ हामीले यो कुरा चाहिँ हामीले त्यहाँनिर राख्यौँ।
योपालि चाहिँ फेरि त्यस्तै प्रकारले घोटालो हाम्रो रिजर्भेसन राइट रिजर्भेसन
र आज उहाँ एकदमै बिजी हुनुहुन्थ्यो, विभिन्न है सङ्घ संस्थाहरूलाई लिएर उहाँले छोटो रूपमा हामीलाई भेटघाट गर्ने, सबैलाई नै भेटघाट गर्ने मौकाहरू
एउटा स्ट्रङ मेमोरेन्डम किन
दरबार हलमा है
दिनुभयो दरबार हलमा र यसप्रति हामी एकदमै है थ्याङ्कफुल छौँ।
भन्दाखेरि यो रिजर्भेसन राइट चाहिँ हामीलाई बाबा साहब अम्बेडकरले
र अहिलेसम्मको अब जति पनि राज्यपालहरू दार्जिलिङ घुम्न आउनुभयो र के अरे उहाँले जस्तो है जनगणको अब
फादर अफ कन्स्टिट्युसन चाहिँ र यो चाहिँ भारतको राष्ट्रपतिले फरवर्ड गरेको इन्डियन कन्स्टिट्युसन
आवाज
समस्या
र यो चाहिँ हामी अचम्म
सुनिदिएर है
सुनिदिने चाहिँ अहिलेसम्म राज्यपाल आउनुभएको थियो जस्तो चाहिँ हामीलाई लाग्दैन।
लाग्छ डिजिए कि जिटिए चाहिँ कि भारतदेखि बाहिरको व्यवस्था हो, यदि होइन भनेदेखि यो कुरोलाई लागू गर्नु मिलेन।
र उहाँले चाहिँ हाम्रो आवाज जुन चाहिँ सुनिदिनु भयो, यसमा चाहिँ हामी एकदमै आभार प्रकट गर्छौँ।
र भोलिको दिनमा हुनसक्छ जिटिएलाई नै फेरि फङ्सनिङमा ल्याउनु, जिटिएमा पनि ढिलो छिटो
र यसरी नै है अब
हामी गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा समस्त नारीहरूको तर्फबाट है उहाँलाई धेरै धेरै धन्यवाद पनि हामी आज यो सार्वजनिक स्थलबाट समय कम्ती भए तापनि हामीले हाम्रो कुरा राख्ने
र अर्को सेकेन्डली हामीले एउटा एकदमै गौरवपूर्ण एउटा मान्छेलाई र यहाँनिर के भएको
अवसर दिनुभयो।
अवसर दिनु पनि भयो।
2019देखिको
हामीले लिखित रूपमा हामीले नेपाली भाषालाई नै प्रयोग गरेको छौँ।
तर 3 वर्ष 8औँ अनुसूची, देशको संविधानमा
यो त संविधानमा आठौँ अनुसूचीमा मान्यता पाइसकेको भाषाले गर्दाखेरि चाहिँ त्यो हाम्रो आफ्नो भाषा भएको कारणले गर्दा हामीले हाम्रो मेमोरेन्डमलाई पनि नेपाली भाषालाई नै प्रयोग गरेर हामीले त्यसरी हाम्रो मेमोरेन्डम चढायौँ।
1900 1800 1919मा चाहिँ कालिम्पोङमा त्यहाँदेखि
र उहाँले जुनै सबैलाई नै हामीले देख्यौँ, विभिन्न सङ्घ संस्था पार्टीहरूलाई
गोर्खा नर्सेसको तर यो पालि गोर्खा नर्सेसको 13 र यो विषयमा कसैले पनि नबोल्दाखेरि एउटा
त्यहाँनिर उपस्थिति हामीले देख्यौँ र दरबार हलमा सबैलाई उहाँले जुन प्रकारको सौहार्दपूर्ण हामी सबैको कुरा सुनेर है उहाँले हामीलाई बेस्ट विसेस दिनुभएको छ है। हामी आशा गर्छौँ हामीले जति पनि हाम्रो यो मागहरू गरेका छौँ उहाँले अवश्य पनि सरकार समक्ष कुरा राखिदिनुहुन्छ र यो समस्याको समाधान जति छिटो गरिदिनुहुन्छ भन्ने हामी पूर्ण भरोसासँग यो जम्मै समस्या छ तर समस्यालाई चाहिँ मूल एउटै कुराले समाधानको बाटो अपनाउनु सक्छ, त्यो चाहिँ हो अलग राज्य गोर्खाल्यान्ड भनेर हामीले जनाउने कोसिस गऱ्यौँ।
लास्ट इयर 90 जना 54 जना नानीहरू रिटायर गोर्खा र योपालि अझै घटेर 46जना त्यो भित्र चाहिँ फेरि सेड्युल कास्ट गोर्खा नेपाली स्पिकिङ सेड्युल कास्ट उहाँहरूको कुनै पनि रिजर्भेसन रहेन। एउटा पनि रिजर्भेसन रहेन। यसको लागि हामीले आरटिआई गर्यौँ। आरटिआईले आरटिआई छैन, तर हामीले जब कि यो रोस्टरको कुरा रोस्टरको कुरा हेर्दाखेरि पूजा दास लामाको क्लास 3को स्टुडेन्ट, उसको बच्चाले
हामीले उहाँले भन्नुभयो मेरोमा समय कम्ती भएकै कारणले गर्दाखेरि नै हुनसक्छ सबै दलहरूलाई एकमुष्टमा भेट्ने कोसिस गर्नु भएकोले हामीले बुझ्नुपर्छ उहाँ अति नै व्यस्त हुनुहुन्छ।
22% उसले चाहिँ त्यहाँनिर रोस्टरमा
त्यसले गर्दाखेरि चाहिँ उहाँले यो सबै म यो मेमोरेन्डममा जे लेखेको छ सबैको म पढ्छु भनेर भन्नुभएकोले गर्दाखेरि हामी एकदमै आशावादी पनि छौँ।
एससी एडमिसन यहाँनिर।
धन्यवाद।